फिर्ता दे मेरो माया, म धरती छोड्न्या भया।
नमस्कार, नमस्कार, नमस्कार तथा न्यानो सांगीतिक अभिवादन। कार्यक्रम बाडुलीको पर्खाइमा रहनुभएका सम्पूर्ण दर्शकहरूलाई एकमुष्ट अन्तर हृदयदेखि नै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। टिभी टुडेको शुक्रबारको साँझ र शनिबार बिहान प्रसारण हुने टिभी टुडेको कार्यक्रम बाडुलीमा हामीले सुदूरपश्चिमका थुप्रै प्रतिभाहरू, देशका विभिन्न संस्कृति संस्कारहरू बोकेका राष्ट्रिय प्रतिभाहरूलाई बोलाउने र सुदूरपश्चिमको भाषा, कला, धर्म, संस्कृति, संस्कारलाई राष्ट्रिय रूपमा चिरपरिचित गराउने उद्देश्यले तय गरिएको कार्यक्रम बाडुली, बाटुली, बाटुली भनेको को को जाणन्छ, को को नाजान्न। र सो कार्यक्रममा हामीले सदैव निम्त्याउने गर्दछौँ पाहुनाहरूलाई। आज भने तपाईँ हामी माझ एकजना सुदूरपश्चिमका बहुप्रतिभाशाली, सुदूरपश्चिमका एउटा स्तम्भ गायक, सङ्गीतकार तथा वरिष्ठ गायक भुवनप्रकाश बडुलाई हामीले निम्ताएका छौँ। स्वागत गरौँ है। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्ते।
सन्चै हुनुहुन्छ?
ठिक छ।
तपाईँको घर कता हो?
मेरो सुदूरपश्चिम।
सुदूरपश्चिम, आहा, घर कहाँ हो भन्छ सुदूरपश्चिम। सुदूरपश्चिमको धेरै माया लागन्छ हो।
एकदमै। आफ्नो संस्कृति, आफ्नो ठाउँ, आफ्नो समाज, आफ्नो बोली भाषा कसलाई मन पर्दैन?
तम्रो जन्म कब भयो?
मेरो 2038-39 तिर हो।
तम्रो जन्म क्याकि लेखा भयो?
मलाई लाग्छ मेरो जन्म वास्तविक सुदूरपश्चिमको कला संस्कृति, गीत सङ्गीतको लागि केही गरोस् भन्ने हेतुले जन्म भयो कि जस्तो लाग्छ।
छोटो रूपमा भन्नुपर्दा गीत सङ्गीत के हो तम्रो विचारमा?
गीत सङ्गीत भनेको हरेक मानव जातिलाई मात्र नभएर प्राणीलाई पनि एक औधी मनपर्ने एउटा चाहिँ सङ्गीत हो। सबैमा चाहिँ दुःखमा साथ दिने, सुखमा साथ दिने, एउटा मानवलाई चाहिँ नभइकन एउटा चाहिँ विभिन्न जीवहरूलाई चाहिँ एउटा उत्साहित पार्ने सङ्गीत हो।
तमले सङ्गीत क्षेत्रतिर प्रवेश कब गर्या?
सङ्गीतमा त मेरो बाल्यकालदेखि नै हो। मेरो पारिवारिक वातावरण नै सङ्गीतमय थियो। मेरो बुवा नै सङ्गीतको एउटा साधक हुनुहुन्थ्यो। विभिन्न रामलीला नाटकहरू, हरिश्चन्द्र नाटकहरू, विभिन्न भजन कीर्तनहरूमा चाहिँ समावेश भइराख्ने एउटा घरकै प्रेरणाको कारणले पनि सानै उमेरदेखि चाहिँ एउटा मेरो इन्ट्रेस्ट भनेको चाहिँ म्युजिक नै भयो। र मैले चाहिँ पछिल्लो समयमा चाहिँ भनौँ न आफूलाई चाहिँ स्थापित
उमेर त तम्रो सानै उमेरमा भयो, पारिवारिक वातावरण त तसो थियो, तर बिचमा स्पेसली दर्शक
भयो। र मैले स्पेसल्ली 2050 सालदेखि म स्टेज चढेको हो। 2050 सालमा म पहिलो स्टेज चढेको म।
50 सालमा तपाईँ स्टेजमा आया।
त्योभन्दा पहिला त अब पहिला स्कुल लेभलका चाहिँ प्रोग्रामहरू त थुप्रै गरियो, तर चाहिँ प्रोफेसनल हिसाबले चाहिँ 50 सालदेखि चाहिँ
गीत सङ्गीत क्षेत्रतिर प्रवेश नगर्यो भए अन्य रुचि ए भन्दा फरक रुचि के थियो तम्रो बाल्यकालमा पढ्ने लेख्ने बेलामा? गीत सङ्गीत बाहेक के सोचिरहन्थ्यो त?
म यसो गरौँला उसो गरौँला भन्ने त्यो उमेरले नै पहिलो कुरा त दिएन। सबभन्दा ठुलो कुरा त्यही हो तपाईँले भन्नुपर्दा। घरायसी वातावरण नै सङ्गीतमय भएको कारणले पछि के गरौँला र म के गर्नुपर्छ भन्ने त मैले सोच्नु पनि सोचेन। तर बिस्तारै सङ्गीततर्फ नै मेरो बढी इन्ट्रेस्ट भएर चाहिँ भोलिको दिनमा म के गरौँला कसो गरौँला भन्ने चाहिँ मैले सोच त्यति चाहिँ सोच्न सकिनँ। फ्याट्टै क्षेत्रमै सानैदेखि जे इन्ट्रेस्ट थियो अहिलेसम्म पनि त्यही।
तम्रो पवित्र कण्ठले गाएको गीतहरूमध्येबाट सबैभन्दा मनपर्ने गीत कुन हो?
गीतहरू मेरो लागि सबै उत्कृष्ट नै छन्। जति पनि मेरो चाहिँ गीतहरू छन्, भन्छन् नि सन्तति सबै प्यारो नै हुन्छ भन्ने, आफ्नो सृजना आफ्नो चाहिँ गाएका गीतहरू त सबै नै मनपर्छन्, उत्कृष्ट भन्ने चाहिँ सबै नै होइन, तर पनि पछिल्लो समय चाहिँ गीतहरू थुप्रै आइरहेका छन्। जस्तै तपाईँकै शब्द लयमा पनि मैले थुप्रै गीत गाएको छु, हाम्रो टेक सरको शब्द लयमा गाएको छु, हाम्रो माधव विष्ट सरको शब्दमा गाएको छु, गोपाल सूचीकारको शब्दमा गाएको छु देउडा गीतहरू।
तमला खास गरी चिनाउने यो भुवनप्रकाश बडू हो है भन्नेवाला कुन छोरा हो तपाईँको, कुन गीत हो?
न्याउल्या गीत मलाई चाहिँ न्याउल्या गीत चाहिँ तपाईँको चाहिँ पछिल्लो समय चाहिँ 132जना कलाकारहरूको सामूहिक स्वरमा रहेको गीत थियो।
न्याउले
जस आदरणीय कलाकारहरूले साथ दिनुभयो मलाई, मेरो आग्रहलाई चाहिँ स्वीकारेर त्यो गीत चाहिँ सफल भयो भनौँ न।
धेरैले रुचाएको, हजारौँ दर्शकहरूले, लाखौँ दर्शकहरूले रुचाएको कर्णप्रिय गीत र सुदूरपश्चिमको संस्कृति बोकेको न्याउले।
132जना न्याउले गीत।
न्याउले हुने के हो?
न्याउले भनेको अब टिपिकल एउटा अब आदरणीय दाईहरूलाई त्यो त अब मभन्दा अग्रज दाईहरूले पनि थुप्रै यही बाडुली कार्यक्रमबाट नै भनिसक्नु भएको छ, त्यति भन्नुपर्छ जस्तो मलाई लाग्दैन। आदरणीय हाम्रो नन्दकृष्ण सर हुनुहुन्छ, हाम्रो यज्ञ सरहरूले भनिसक्नु भएको छ न्याउलेको बारेमा, देउडाको बारेमा। हामीले त्यही रिपिट गर्नुभन्दा पनि हामी चाहिँ अन्य प्रस्तुतिहरूलाई चाहिँ अगाडि बढाउँ जस्तो लाग्छ। किनभने देउडा कसरी खेलिन्छ, डेढ पाइला अनि चाहिँ फाग घमरी देउडा देउरामा फरक छ भन्ने त हामीले सुनिसकेका छौँ। र हामी चाहिँ आज
ल त्यो न्याउलाको एक हिस्सा चाहिँ मजाले सुनाउँ त तपाईँको पुण्य हातले हार्मोनीमा धुनसँगै साङ्गीतिक क्षेत्रमा एकछिन छोटो रमाइलो गरिदिउँ दर्शकहरूको लागि।
हामी हो एकदमै हामी चाहिँ अब यो सङ्गीत म आज पनि म हरेक इन्टरभ्यूमा चाहिँ मैले चाहिँ हार्मोनियम बोक्ने गरेको हुन्छ। आज पनि तपाईँको यो बाडुली कार्यक्रममा तपाईँसँगको यो पहिलो मेरो चाहिँ यो बसाइ म चाहिँ एउटा गीत
हाम्रो निम्तलाई सहर्षै स्वीकारेर यहाँसम्म पुग्नुभएको छ, यहाँलाई पनि हृदयदेखि नै धन्यवाद ज्ञापन गर्छु।
धेरै धेरै धन्यवाद।
र न्याउले दर्शकहरू साह्रै आँतिके झट्टो सुन्नु पर्यो भन्नाले।
एकदम यहाँहरूको माझमा, तमुरुनका माझमा म जो न्याउले गीत तमुनले बहुत मन पराइदिया, तै लेखा म अन्तर हृदयदेखि धन्यवाद दिन चाहन्छु तमुन सबैलाई। न्याउले गीतलाई धेरै मन पराइदिया। तैको एक बीच भागको एक अंश छ, त्यही गीत म तमुनका माझमा गाउन चाहन्छु। जतिलाई आदरणीय दर्शकहरू हेरिरहन्, हाम्रा आदरणीय भगवान रूपी दर्शकहरूलाई यो गीत सुनाउन चाहन्छु। यो शब्द हाम्रो टेक आइरिस सरको हो, यो यहाँहरूको माझमा गाउन चाहन्छु। निको मान्ने छौ कि बाउली समय घुमिरहनावा, ए खेलले जान्ने छौ कि पश्चिमको देउडा खेलेवा, हे खेलले जान्ने छौ कि पश्चिमको देउडा खेलेवा, हे मेरा गाउँ घमाणी तेरा ठाउँ झाडीखी मरुवा, हे कतिको रमाणी पश्चिमको देउडा खेलेवा, हे कतिको रमाणी पश्चिमको देउडा खेलेवा, हे धन गढी घुमाउला कञ्चनपुर बास बसौला वा, हे नौ जिल्ला घुमल्ली स्वर्ग हो पश्चिम मेरो।
वाह आहा आहा र बास
हस्, thank you.
आहा, धेरै धेरै धन्यवाद। यो शब्द कोर्ने, सङ्गीत बनाउने सम्पूर्णलाई अन्तर्हृदयदेखि नै धन्यवाद। गीत सङ्गीत भनेको एउटा समाज परिवर्तनको संवाहक हो। यसलाई हामीले पूर्ण रूपमा धेरै कुरा हामीले न्यायोचित न्याय नदिएपछि यसको पन हराउँछ र यसलाई मिठो न्याय दिएर तपाईँले गाउनुभयो र निकै भाइरल छ यो गीत, सुदूरपश्चिममा निकै चलेको गीत हो। यो नसुन्ने प्राय कमै होलान्, अहिले पछिल्लो समयमा सामाजिक सञ्जालमा टिकटक नबनाउने पनि कमै होलान्। र योभन्दा बाहेक तपाईँको साङ्गीतिक क्षेत्रको कुरा गर्दा तपाईँ एरेन्जर पनि हो है। तपाईँले एरेन्ज गरेपछि कति पैसा लिनुहुन्छ?
अब गीत सङ्गीतमा यस्तो हुन्छ, आफ्नो एउटा फिक्स बजेट चाहिँ हुन्छ नै होइन, स्टुडियोको नियमअनुसार एउटा रेट चाहिँ हुन्छ नै, तर चाहिँ यति हो, आफ्नो रेकर्डिङ स्टुडियो छ, बिग परिवेश रेकर्डिङ स्टुडियो, एउटा आफ्नो छुट्टै रेट त छ।
तपाईँको आफ्नै स्टुडियो पनि छ?
तर गीत सङ्गीतमा त्यति खास चाहिँ अब मैले भन्नुपर्दाखेरि एउटा प्रतिभा, एउटा कलाको कुनै पनि एउटा रेट हुँदैन होइन, आफैमा चाहिँ एउटा चाहिँ त्यसको कुनै मूल्य हुँदैन, बहुमूल्य हो।
बाँच्नु त पर्यो। पछिल्लो समयमा तपाईँले कतिका स्टेजहरू, 2050 सालमा त तपाईँ स्टेज चढ्नुभयो, अहिले त हामी 2081-82 मा छौँ।
81 82मा छ।
तपाईँ आजभोलिको जेनेरेसनमा कति स्टेज चढ्दै हुनुहुन्छ, के छ गतिविधि?
यस्तो छ, पहिलो कुरा त अब विधागत रूपमा भनौँ न, मैले मेरो बाल्य अवस्थादेखि नै मेरो एउटा इन्ट्रेस्ट भनेको चाहिँ सिङ्गिङमै हो। अब एउटा चाहिँ पारिवारिक वातावरण पनि अब एउटा चाहिँ साधारण एउटा किसानको छोरा होइन, त्यहीमाथि पनि इच्छा आकाङ्क्षाहरू थुप्रै हुँदा हुँदा पनि गायन क्षेत्रमा त्यतिखेर आर्थिक अवस्था चाहिँ एकदमै निकै जटिल, त्योभन्दा पनि गीत सङ्गीतमा छुट्टै नै एउटा चाहिँ जटिलता थियो। त्यतिखेर अहिलेको जस्तो सहज वातावरण त्यतिखेर थिएन। सुदूरपश्चिमबाट चाहिँ एउटा सुदूरपश्चिममा जन्मेको मान्छे काठमाडौँ आउँदाखेरिको एउटा लागत र गीत रेकर्ड गर्दाखेरिको त्यो समय अवधिले गर्दाखेरि चाहिँ पहिलो एल्बम 2052 सालमा गरेँ मैले। त्यस पछाडि चाहिँ मलाई के लाग्यो भने सिङ्गिङभन्दा पनि अब सिङ्गिङ गर्दाखेरि चाहिँ तपाईँको चाहिँ अब आर्थिक पाटो चाहिँ अलिक कमजोर भएको कारणले टेक्निकल लाइनतर्फ चाहिँ जाउँ भन्ने हिसाबले चाहिँ एरेन्जिङ पेसातर्फ लाग्दाखेरि चाहिँ व्यवसायिक नै एरेन्जिङ भएको कारणले चाहिँ जुन तपाईँले स्टेजको कुरा गर्नुभयो र पार्ट टाइम चाहिँ मैले सिङ्गिङमा लिएको छु।
अहिले व्यवसाय नै एरेन्जलाई लिएर हिँड्दै हुनुहुन्छ।
खासै मेरो चाहिँ मेन भनेको पार्ट भनेको एरेन्ज नै व्यस्तता, एरेन्जमै व्यस्त भएको कारणले सिङ्गिङको लागि चाहिँ बोलाउनुहुन्छ अब साथीभाइहरूले चाहिँ अपनत्व सम्झिने व्यक्तिहरूले सम्झिनुहुन्छ, बोलाउनुहुन्छ विभिन्न स्टेजहरूमा, त्यस्तै हो।
अब ठ्याक्क दर्शक श्रोतालाई अर्को गीत सुन्ने पालो हो।
एकदमै। पछिल्लो समय गीत गाउने क्रममा न्याउले पछाडि एकदमै यस्तो गीत मैले गाएँ। त्यो गीत मलाई असाध्यै मन परेको गीत पनि हो मैले गाए मध्येको। त्यो तपाईँकै शब्दमा रहेको गीत थियो, परदेशीको यथार्थ घटनालाई चाहिँ लिएको गीत हो। त्यो गीत त गाएँ, भिडियो पनि भयो, युट्युब पनि रहेन।
ए
त्यो अलिकति चाहिँ त्यो
त्यसमा के थियो र त्यहाँभित्र त्यस्तो युट्युब नरहने चाहिँ?
वास्तविक त्यो यस्तो थियो, त्यसमा सोसाइट सिनहरू थियो। मेरो पहिलाको च्यानल अझै पनि ह्याक नै भएर बसिरहेको छ, त्यो मेरो सेकेन्ड च्यानल हो, त्यो पनि गयो। गीत सङ्गीतमा यस्तो हुँदो रहेछ, अब केही गरौँ यताउता
तैपनि ऐतिहासिक कृति हो, कसैको कारणले केही न केही त्यो भएको हुनसक्छ र त्यो अब चाहिँ दर्शकलाई कोतूहलता नै भइसक्यो, त्यो त्यस्तै युट्युबै उडाउने खालको कस्तो गीत रहेछ, सुनौ त एकचोटि।
हो एकदमै त्यो एकपटक यहाँहरूको माझमा यो गीत जोड्न चाहन्छु। हाम्रो तपाईँकै शब्द छ यसमा चाहिँ, यो गीत यहाँहरूको माझमा जोड्न चाहन्छु म। भानुभक्त जोशीको शब्द सृजनामा यो गीत चाहिँ मैले गाएको थिएँ। यो सम्पूर्ण आदरणीय दर्शकहरूको माझमा पस्किन चाहेँ मैले। छाती खोली हृदयमा सजाएकै थिया, अब आफ्नै संसार छोड्न मैले परण लिया, मैले परण लिया प्यारी हो, फिर्ता दे मेरो माया, म धरती छोड्न भया, फिर्ता दे मेरो माया, म धरती छोड्न भया।
आहा,
मैले दिने चोखो माया तोखी पुगेन कि, अन्तिम दिन छोड्न बेला मुटु दुखेन कि, मुटु दुखेन कि प्यारी हो, धरतीमा के भने बाँचौँ, कै भने जिन्दगी साँचौँ, धरतीमा के भने बाँचौँ, कै भने जिन्दगी साँचौँ। हम दुवै छुटौला भने लाग्यो माया होइन, हम दुवै छुटौला भने लाग्यो माया होइन। धरती छोड्नु भन्दा अब विकल्प रहेन, विकल्प रहेन प्यारी हो। स्वर्गलै एक्लै हुन्छु, तोइ सम्झी वहाँ पनि रुन्छु। स्वर्गलै एक्लै हुन्छु, तोइ सम्झी वहाँ पनि रुन्छु। भाबुनी कर्मका हो र कसा कसाले हो, भाबुनी कर्मका हो र कसा कसाले। म जन्माउने मेरी जो आँसु जन ढाले, आँसु जन ढाले इजो। बालबच्चा छाडेर गया राखे जो मेरो माया, बालबच्चा छाडेर गया राखे जो मेरो माया। Thank you.
कठै लाडी आहा। वर्णन आफैले यो शब्दको वर्णन त कसरी गरौँ म, तर पनि दर्शक श्रोताहरूले आफै छुट्याउँछन् होला। पृथ्वीमा कोही भणिभरि बाँचौँ, फिर्ता दे मेरो माया म धरती छोड्ने। यसो यो गीतले
वास्तवमा यो गीत आदरणीय दर्शकहरूलाई चाहिँ भन्नुपर्ने अवस्था छ।
वास्तवमा
यो गीत गर्दाखेरि हामी दुई भाइ बस्दाखेरि यो 12-1 बजे चाहिँ उहाँले चाहिँ रोएर फोन गर्नुभयो मलाई। यथार्थ यो बेङ्गलोरको घटना हो। अब त्यो चाहिँ गीतबाट नै यहाँहरूलाई थाहा भइसकेको, टिकटकमा भाइरल नै भएको थियो त्यो बेङ्गलोरको भिडियो। अनि त्यो कथालाई गरेर चाहिँ रोएर फोन गर्नुभएको थियो। यो रेकर्ड हुँदासम्म, रिलिज हुँदासम्म पनि रोएर हामी चाहिँ यो काम गरेको एकदमै त्यो, किनकि अर्काको पीडालाई आफूलाई सम्झेर हामीले चाहिँ बनाएको।
यो एउटा इतिहास हो, कृति हो भनिन्छ। जिन्दगीमा मान्छेले जन्मेर खाली हात आयौँ, खाली हात जानुपर्छ, मरेपछि लानु के छ र बाँचुन्जेल हाँसिदिने गर। एउटा अर्काको एकअर्काका कुरा काटेर मान्छे महान बन्दैन। दुई दिनको जिन्दगी हो, के लिएर हामी यो जगतमा आयौँ, के लगेर यो संसारमा जान्छौँ। यी कृतिहरू त हाम्रा जीवित रहलान्, एक दिन सबैले जानु छ। र अहिले पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ तपाईँ?
यही हो मेरो गीत सङ्गीत नै हो पछिल्लो समय। स्टुडियोमा एरेन्जको काम नै बढी हुन्छ भनौँ न, एरेन्ज मिक्सिङ त्यो नै।
फुर्सदिलो समयमा आफू पनि आफ्नो गीतहरू पनि।
फुर्सदिलो समयमा आफ्नो गीत कहिलेकाहीँ गरौँ भन्ने यस्तो लाग्छ, कहिलेकाहीँ चाहिँ आफ्नो गीतहरू छ। पछिल्लो समय अहिले कम कम नै छ गीतहरू भनौँ।
एउटा कुरा, पछिल्लो समयमा यो एउटा नमस्ते ढोक दिए भन्ने गीत आएको छ, तपाईँले सुन्नुभयो होला।
एकदमै।
यसको बारेमा तपाईँको बुझाइ के छ?
म त यो भन्न चाहन्छु, यो बिचमा अलिकति टिकटकतिर भाइरल हुँदाखेरि ढोक दिया अनेक थरीको कुराहरू पछाडि चाहिँ जोडिदिने यताउता सबै कुरा गर्दाखेरि अलिकति आफूलाई चाहिँ आफ्नो संस्कृति संस्कार हो होइन, सबैलाई चाहिँ दुःख लाग्ने विषय नै हो। तर अर्काको संस्कारलाई बुझ्दै नबुझिकन त्यसलाई चाहिँ खिल्ली उडाउने कामहरू होइन, अर्काको सृजनालाई अर्काको संस्कारलाई आदर सत्कार गरिने बोली भाषालाई चाहिँ होच्याउने हेप्ने प्रवृत्तिको कारणले चाहिँ बिचमा एउटा चाहिँ गीतको हामीले चाहिँ सिर्जना गरेका थियौँ। हाम्रो माधव विष्ट कैलाश सरले चाहिँ उहाँको शब्द सिर्जनामा चाहिँ म अनि हाम्रो कल्पना विष्ट नानु यसै गरेर सङ्गीता बडवाल
ढोक दिए भन्ने तपाईँले उनीहरूभन्दा अगाडि नै निकालिसक्नु भएको गीत हो।
पहिला नै, त्यस पछाडि चाहिँ हाम्रो रमेशजीको गीत चाहिँ पछाडि नै आएको हो होइन। अनि पहिले त्यो नहोस् भनेर है, त्यो यस्तो वास्तविक यो हो भनेर, यो नहोस् भनेर यथार्थता यो हो गीतमा।
जथाभावी नहोस्। एक शब्दमा भन्नुपर्दा ढोक कसलाई दिन मिल्छ?
ढोक भनेको चाहिँ आफ्नो जननी आमा निहुराएर चाहिँ अग्रजलाई र आफ्नो रगतको नाता जस्तो आफ्नो बुवालाई, आफ्नो आमालाई, बाजे बजे, अङ्कल आन्टी, आफ्नो घर फ्यामिलीलाई चाहिँ हामी चाहिँ सुदूरपश्चिम मध्यपश्चिम भेगमा चाहिँ हामी चाहिँ शिर निहुराएरै हामी ढोक दिन्छौँ।
शिर निहुराएर आफूभन्दा अग्रजलाई, अगाडिको मान्छेलाई।
भनेपछि त्यसलाई चाहिँ अनेक कुराहरूलाई जोड्दाखेरि चाहिँ हामीलाई अलिकति त्यो यो यस्तो होइन है, यो यस्तो होइन,
अब पछिल्लो समयमा त त्यो गीतको बुझाइ अनुसार बाउले छोरालाई, श्रीमानले श्रीमतीलाई, प्रेमिकालाई ढोक दिए जस्तै पो सन्देश जाँदैछ।
बस त्यही नै देखिया छ नि त। हो हो
अब बाइचान्स उदाहरणको लागि भोलि कुनै नयाँ जेनेरेसनले ढोक आफूले चाहिँ के माग्छ होला, त्यसले त्यो समाज त्यो प्रकृतिको बुझाइमा
होइन, एउटा कुरा तपाईँलाई भने मैले टिकटकमा त्यो हुँदाखेरि चाहिँ यस्तो नहोस् है, यथार्थता यो हो भनेर हामीले गीतै निकालिसके पछाडि त्योभन्दा पछाडि हाम्रो चाहिँ खेम सेन्चुरीजीले चाहिँ जुन गर्नुभयो, उहाँ चाहिँ शब्द करेक्सन गरेर गाउने व्यक्ति हो नि होइन, उहाँले त हेर्नुपर्ने हो नि होइन।
हो त।
पछिल्लो समय चाहिँ उहाँ चाहिँ अहिले कुन आइडलमा पनि हुनुहुन्छ भन्ने सुनेको थिएँ मैले होइन। त्यो एउटा मेन उसमा बसेको व्यक्तिले चाहिँ अलिक करेक्सन गर्नुपर्ने, उहाँ चाहिँ शब्द करेक्सन नै गरेर गाउनुपर्ने। ढोक दिया, नमस्ते ढोक दिया, वास्तविक के हो त, भाइरल भइरहेछ, म पनि भाइरल, उहाँ भाइरल अलरेडी, उहाँ चाहिँ एउटा मलाई एकदम मनपर्ने व्यक्ति हो, उहाँ चाहिँ स्वर, उहाँको स्वर एकदम मनपर्छ मलाई होइन, तर त्यसरी गाउनु नहुने।
ठिक छ, स्वर राम्रो छ, हरेक सिर्जना राम्रा छन्। हामीले यो सिर्जनामा तपाईँले लिएको पछिल्लो समयको आन्तरिक एक्सन छ कि त्यस्तो?
यो मैले भन्नु खोजेको के हो भने चाहिँ वास्तविक यसलाई चाहिँ करेक्सन हुनैपर्छ होइन। किनभने एउटा गर्लफ्रेन्डलाई, आफ्नो श्रीमतीलाई कहिले पनि ढोक दिया भनिँदैन, तिमीलाई माया छ, तिमीलाई आशीर्वाद छ भन्नु मिल्छ होइन। हाम्रो उतातिरको संस्कार के हो भने ढोक दिएको अर्थ के हो भने आमा बुवा अङ्कल बाजे बजैलाई मात्र दर्शन ढोक दिया हो, आफ्नो गर्लफ्रेन्ड श्रीमतीहरूलाई चाहिँ आफ्नो बहिनीहरूलाई भाइ बहिनीहरूलाई चाहिँ माया छ है, तिमीहरूलाई आशीर्वाद छ
हामीले त संस्कार तपाईँले त्यो ढोक दिए बनाएको तपाईँको गीत सुनौँ त त्यसले के सन्देश बोकेको छ?
भन्नु। र यो हेर्नुहोस्, म हाम्रो यथार्थ चाहिँ हामीले पहिला नै त्यो गरेको थियो, त्यस पछाडि पनि नहोस् भन्दाखेरि नै झन् अब त्यस्तो अब एउटा उसमा बसेको खेमजीले पनि त्यसरी म त्यो चाहिँ अब यथार्थता यो छ।
एकचोटि सुनिहालौँ दर्शक आँटी, छिटो सुनौँ ढोक दिएको तपाईँको पछिल्लो समयको गीत चाहिँ।
अब दर्शन छ ढोक दिया, यो हामीले चाहिँ यो अहिले सामाजिक सञ्जालमा अलिकति हाम्रो यो संस्कार संस्कृतिलाई चाहिँ व्यङ्ग्यात्मक ढङ्गले चाहिँ अलि दुरुपयोग भएको अवस्थामा हाम्रो माधव विष्ट सरको यो लेखनमा चाहिँ यो गीत हामीले गाएका थियौँ। यहाँहरूको माझमा यो पस्किन चाहन्छु। स्वर्ग जस्तै सुदूरपश्चिम संस्कृतिको माया, यही जन्मिया यही हुर्किया यहीँको पानी पिया, सानालाई माया छ ठुला सबैलाई दर्शन छ ढोक दिया, ठुला बडा सब मान्य जनलाई दर्शन छ ढोक दिया, ठुला बडा सब मान्य जनलाई दर्शन छ ढोक दिया। जन्म दिने आमा सरी जन्मभूमि न्यारी, आफ्नै भाषा आफ्नै संस्कृति मोटो भन्दा प्यारी, संस्कृति र सभ्यतालाई व्यङ्ग्यले जलाइछ, ढोक दिनु संस्कार हो हाम्रो तमरी बलाइ छ, सानालाई माया छ ठुला सबैलाई दर्शन छ ढोक दिया, ठुला बडा सब मान्य जनलाई दर्शन छ ढोक दिया।
तमरी भलाइ छ सबैलाई दर्शन छ ढोक दर्शन छ ढोक।
गल्ती भया मान्छे खोजी सुझाव सल्लाह लिनु, सभ्यता र संस्कृतिलाई हलुका नलिनु, राष्ट्रभाषा नेपालीको जननी खस भाषा, ढोक दियाको सम्मान हुने राखेका छौँ आशा, सानालाई माया छ ठुला सबैलाई दर्शन छ ढोक दिया, ठुला बडा सब मान्य जनलाई दर्शन छ ढोक दिया।
माया छ ठुला सबैलाई दर्शन छ
सन्तान खराब होला भनी आमा जन्माउनी नै, हाड बिनाको जिब्रो हुन्छ चिप्लिन्छ कहिले काहीँ, बोली भाषा संस्कृतिको सबले सम्मान गरौँ, जन्म्या भूमि आमा सरी सबै पाउमा परौँ। सानालाई माया छ ठुला सबैलाई दर्शन छ ढोक दिया, ठुला बडा सब मान्यजनलाई दर्शन छ ढोक दिया, दर्शन छ ढोक दिया। Thank you.
आहा, कति मिठो, कति सन्देश बोकेको हिमाल पहाड तराईको साझा स्वरूप नेपाल नगरको एउटा पुण्यभूमि कर्णाली पारीको सुदूरपश्चिमको संस्कारलाई विकृतिको रूपमा कसैले पनि नबुझुन्, नलैजाइदिउन् भन्ने सन्देश बोकेको कर्णप्रिय तपाईँको आवाज र मिठो कलम आदरणीय दाई अग्रज माधव बिष्ट दाईले लेख्नुभएको यो गीतले निकै ठुलो सन्देश बोकेको छ।
हो, धन्यवाद।
समयले नेटो काट्ने बेला भयो, हामी त दिनभरि पनि गफ गरेर बस्ने मन थियो, के गर्ने, टाइम त्यस्तै छ।
हो,
र अब जाँदा जाँदै आजको तेस्रो चौथो एपिसोडमा छु। बोल्ने बेला मेरो पनि कतै जिब्रो चिप्लिएको हुनसक्छ, तपाईँको गीतको भनाइअनुसार नै केही तलमाथि भएको हुनसक्छ र केही कुराहरू मैले तपाईँलाई सोध्न छुटेको पनि हुनसक्छ। म यस्तो भन्ने थिएँ है भन्ने दर्शकहरूको लागि केही त्यस्तो सन्देश छ तपाईँलाई?
एकदमै एकदमै। जति पनि आदरणीय दर्शक हुनुहुन्छ यहाँहरू सबैजनालाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको आशीर्वाद, यहाँहरूको माया, म प्रतिको यहाँहरूको लगावले गर्दाखेरि आज म यहाँसम्म बाँच्दै आइरहेको छु, साङ्गीतिक क्षेत्रमा निरन्तरता दिँदै आइरहेको छु। र जति पनि भुवन बडू भनेर चिनिरहनु भएको छ, जति पनि आदरणीय कलाप्रेमी सङ्गीतप्रेमीहरूले बिग परिवेश रेकर्डिङ स्टुडियो भनेर माया गरेर आइराख्नु भएको छ, यहाँहरू सबैजनालाई चाहिँ बिग परिवेश रेकर्डिङ स्टुडियोको तर्फबाट म भुवनप्रकाश बडू यहाँहरू सबैजनालाई चाहिँ मैले गीत सङ्गीतमा गर्न सक्ने, मेरो तर्फबाट हुन सक्ने सहयोगको लागि म तत्पर छु। मैले के गर्न सकुला या यहाँहरूका सिर्जनाहरूलाई चाहिँ केही मैले चाहिँ गर्नुपर्ने ठाउँमा चाहिँ म कहिले पनि पछाडि हट्ने छैन र मेरा सिर्जनालाई जसरी मन पराइराख्नु भएको छ, मन पराइदिनु भएको छ, अझै मलाई आशा छ यहाँहरूले सधैँभरि मलाई त्यत्तिकै माया दिनुहुनेछ, त्यत्तिकै आशीर्वाद दिनुहुनेछ भन्न चाहन्छु।
हस् हस्, धन्यवाद। त दर्शक श्रोता, हिमाल पहाड तराईको साझा स्वरूप प्यारो भाव्यभूमि जहाँ राम लक्ष्मणले कदम राखेर हिँडेको त्यो धर्म संस्कृति र संस्कारभित्र रहेको सुदूरपश्चिम, त्यो पश्चिमभित्र पनि बाटुली कार्यक्रम हेरेर बसिरहनुभएका दर्शकलाई पनि अन्तर हृदयदेखि म पनि धन्यवाद दिन चाहन्छु। हाम्रो निम्तोलाई सहर्ष रूपमा स्वीकारेर यहाँसम्म आउनुभएको छ आदरणीय दाई भुवनप्रकाश बडुलाई पनि धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा हुन्छु। तपाईँका प्रतिक्रियाहरूलाई मैले मध्यनजर गरेकै छु। सुदूरपश्चिमकी भाषालाई मा नाइ बोल्या भन्ने तम्रो थियो, बिचबिचमा तुलै प्रयोग गर्ला, किनकि पूर्वको झापासम्म हामीले विदेशलाई कह दिन अङ्ग्रेजीमाले हम बोल्न सक्दौँ, या सुदूरपश्चिमकी भाषालाई उहाँसम्मलाई पुर्याउँछ भन्ने कारणले हम बिचबिचमा कह दिन सुदूरपश्चिम, कह दिन नेपाल, कह दिन अङ्ग्रेज, सबै चिज गर्ला। अहिले भने बाटुली कार्यक्रमबाट बिदा हुन। धन्यवाद, नमस्कार।